साथीहरू हाई, यहाँ देखिराख्नु भएको छ मेरो ब्युटिफुल ब्युटिफुल भान्जी।
मैले चाहिँ केही देखेको छैन। हाई हाई एभ्रिवान, डाउन टाउन जाँदैछु घरमा बस्दा बस्दै बोर भएर।
हामी चाहिँ होइन कहाँ जाँदैछौँ? डाउनटाउन घुम्न जाँदैछौँ। मलाई चाहिँ घुमाउन लानु हुँदैछ मेरी भान्जीले। एकछिन हामी यहाँ ल
नेक्स्ट विक पनि जानुपर्छ। उयो
ओके जाँदैछौँ, हेर्नु होला है एक दुईवटा कुराहरू।
हामीसँगै एक्सप्लोर गर्नु होला। तर घामले चाहिँ केही देखेको छैन मैले। यहाँदेखि हुन्छ नि, यहाँदेखि चाहिँ
अनि खोलाहरू रहेछ।
यता साइडमा बस्यो भने चाहिँ भ्यू राम्रो देखियो। यहाँदेखि अहिले
दामी फुल है, जाऊँ हेर्नु। आमामा कस्तो वा, कस्तो दामी हौ। भान्जी एकपल्ट गर्छ। साथीहरू हामी चाहिँ डाउनटाउन आइसकेका छौँ।
तर हाम्रो इन्डियाहरूभन्दा चाहिँ लास्टै कोल्ड रहेछ। I'm freezing right now.
है हाम्रोतिर भन्दा चिसो है।
म त जाडो, thank God तपाईँले मलाई ज्याकेट बोक्नु भनेर भन्नुभएछ।
म त यत्रो ज्याकेट बोक्नु आँटेको थिएँ नि, यतिखेर थाम्छ भनेर।
धन्न यो चाहिँ त्यसो अहिले लाउँछु, अहिले त ठिकै छ हुन्छ नि, तर पनि म जाडोले कामिरहेको छु अनि र अनि ज्याकेट लगाएको छैन।
अनि देख्न सक्नुहुन्छ हाम्रो भान्जी कामदै हुनुहुन्छ।
अब फेरि आमाको दबाई किन्नु थियो, यो सिभिएसमा रहेछ कि, एकछिन निक्लेर किन्ने यहाँ ल सम्झेको ल, फेरि म बिर्सिहाल्छु।
ल्याउनु लाने होइन यहाँ सिभिएस। ल ल ओके, हेर्दै गर्नु होला। तपाईँको
गाजा खाएको थियो जस्तो लाग्यो।
अघिको हेर्दै थिएँ है तपाईँलाई खुब।
त्यो खोइ दिमाग फुक्यो जस्तो लाग्यो। हाम्रो आमाको बाई
मेरो भान्जीले नानाको लागि मल्टिभिटामिन किन्नु हुँदैछ होइन? ए सप्लिमेन्ट के भन्छ, मल्टिभिटामिन सप्लिमेन्ट पनि होइन के होइन?
मल्टिभिटामिन पो हो कि यो सप्लिमेन्ट होला हुन्छ। ए हेलो, यो लग्दिनँ होला हौ, अरू त जिएन।
ल भयो साथीहरू, अब हामी फेरि घुम्दैछौँ होइन?
हामी चाहिँ यहाँ जाडो भएर विन्डसिल अलिक हुन्छ नि, हावा पनि चलिरहेको छ, त्यही भएर यता यता हिँडिरहेको छौँ, साइडमा वाक गर्दै डाउन टाउन डुल्दैछौँ। मैले त्यहाँ चाहिँ ब्याङ्क आइपुग्यो भने पैसा निकाल्नु होला चाहिँ ब्याङ्क खोल्नु यो ब्रोक भएको बेलामा
है ल हो त, अपुई अम्मै हुँदैन होला हौ त्यसो त।
कत्रो ठुलो छ जिजस, कस्तो हावा चलेको।
चिसो भयो झन् है।
लास्टै चिसो भइरहेको छ यता यता यता।
हो झन् चिसो भइरहेको छ। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ डाउनटाउनको घरहरू चाहिँ यस्तो आकाश छुएको छ हौ, आकाश देख्न सक्नुहुन्छ।
आकाश आकाश
है त भान्जी हेर्नु त घर कस्तो देखिन्छ तपाईँको अनुहार। माथितिर हेर्नु न, घर माथि हेर्नु न।
घर
यस्तो पो रहेछ है। त्यसो अब हामी कति जाने?
अब सिधै
सिधै जाने हो, जाँदैछौँ जाँदैछौँ।
जाँदैछु। यो यहाँ हामी चाहिँ डाउन टाउन छौँ।
तपाईँहरूले उयो गर्थ्यो के
Excuse me. यहाँनिर माइजू, तपाईँ यो बोक्नु म डलर छ भने डलर दिन्छु।
हजुर
यो बोक्नु त महिनालाई गाइरहेको छ।
दिनुहुने? कस्तो दामी हो। हाम्रो भान्जीले चाहिँ पैसा दिनु हुँदैछ। पैसा दिनुभएको
बिचरा यहाँ त पैसा कसैले दिँदैन हौ।
अँ रहेछ नि, कति भएको रहेछ
अघिदेखि गाइरहेको $2 अनि कोइन्सहरू मात्रै।
तपाईँले कति?
मैले $2 दिएँ।
ए
मैले चाहिँ अघि चेन्ज भएको थिएँ नि त।
अँ नि, आहा रहेछ है।
माइजू यहाँनिर क्रिसमस आउनु छ कि कस्तो दामी हुन्छ हुन्छ नि, लाइटहरू राखेको हुन्छ क्रिसमसमा।
हो वा है, अलिक फोटो खिच्दै गरी आउनु पर्ने कि एक दिन चाहिँ मामालाई पनि लिएर के, होइन यता पनि के मामालाई पनि लिएर आउनु पर्ने।
होइन यो ओपन अहिले हुँदैन कि क्रिसमसमा हुन्छ।
हाम्रो बुढो हिँड्नु मान्दैन के, रिसै उठ्छ कि घरिघरि त्यहाँ। वा आमा यो कत्रो घर हो यो,
कस्तो यहाँ जुन दिउँसो आएको भने त कस्तो राम्रो हुन्छ।
के छ यहाँ? लिपस्टिक लाउनु हुँदैछ हाम्रो मान्छेले। ए
मेरो ओठे कस्तो ड्राई भयो कि होइन,
यो भान्जी के हो यो चाहिँ?
यो
भेनु आम्मा नि
यो निकाल्दै घर कस्तो राम्रो हुन्थ्यो नि यहाँ बसेर फोटो खिच्नु त।
ओ है।
यहाँ हामी डाउन टाउन डुल्न आएको, माइजू कता जानुभयो? ओ यहाँ लुकिरहनु भएको रहेछ
यो हेर्नु न भ्यूहरू हेरेको कस्तो दामी दामी छ।
भ्यूहरू हेरेर।
ओ म त हराएँ।
यो चाहिँ हाम्रो पिट्सबर्गको डाउन टाउन हो। लाइक डे टाइममा आएको भए त लास्टै रमाइलो हुन्थ्यो हुन्छ नि। अनि यो फेरि ब्लक गरेछ यहाँनिर, फाउन्टेन हुन्छ नि, पानी यस्तो उयो हुन्थ्यो कि। I think यो क्रिसमस टाइममा, यो क्रिसमसमा खुल्छ, कस्तो मजा हुन्छ यहाँनिर। आउनुपर्छ माइजू। के भन्नुहोस् माइजू,
के भन्नु भन्दा नि तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई यस्तो राम्रो राम्रो सुन्दर ठाउँ देखाउनु भएको छ।
कस्तो माइजू जहिले त्यसो भन्छ भयो नभन्नुहोस्।
मामाले अघि ल्याउनु भएको, तर मामाले त कता कता उता उता बाटो बाटो मात्रै डुलाएर लानुभयो। तपाईँले चाहिँ डुल्ने ठाउँ यसो मनलाई आनन्द दिने ठाउँ ल्याउनुहुन्छ तपाईँले जहिले पनि।
तपाईँ नेपाल कतिको मिस गरिरहनु भएको छ?
नेपाल पनि मिस त गरिरहेको छु, तर यहाँको उसले पनि मलाई अलिकति भुलाइदिइरहेको छ। मलाई नेपालै जस्तो फिल भइरहेको छ।
माइजूको एक्सप्रेसन त खतरा छ त नि। के अरे केपी ओली के समथिङ भन्छ नि त्यो, के अरे उसले चाहिँ भाषण दिन्छ।
ल हो र, त्यसो नभन्नु। अनि क्या अनि है यस्तो राम्रो राम्रो ठाउँहरू घुमाउनु ल्याउनुहुन्छ भान्जीले। मामालाई त बिचरा घुमेको पनि छैन होला, त्यही भएर थाहा पनि पाउँदैन होइन।
को मामा?
अँ
मामाहरू त त्यही होला नि, हाम्रो भाइ त घुमेको छैन, यत्रो भइसक्यो, यहाँ पनि आएको छैन होला।
अन्त है, तर अलिकति केटी मान्छेहरू नै घुम्नमा चाहिँ ऊ हुन्छ नि त, सोखिन हुन्छ नि त है, त्यही भएर पनि होला यति सुन्दर सुन्दर ठाउँ देख्नु भएको रहेछ।
माइजू यता वाक गर्नु नि, मेरो कलेज पनि यहाँनिर थियो नि त।
अनि ए हो, त्यही भएर पनि छ है।
अँ त्यही भएर
अनि अब क्रिसमसमा फेरि आउनेछौँ रे भान्जीलाई त्यति बेला झनै कति राम्रो हुनुहुन्छ होला है।
क्रिसमस आउने छु, स्केटिङ गर्नुपर्छ।
ल
ओ तर I'm freezing right now, it's so cold here. जाडोले कामिरहेको छु, मेरो भोइस त कस्तो सेकी भइरहेछ।
अब हामी कतापट्टि जान्छौँ?
अब वाक गर्दै हामी यता जानेछौँ। हिँड्नुहोस् न माइजू सिधै।
एकछिन घुम्नु?
अँ हिँड्नु न।
ए
माइजूको जाडोले होला तपाईँको नोज पनि कस्तो रातो भइरहेछ।
गाला रातो हुन्छ,
ऊ ब्लस गरेको कि त्यो तपाईँको यो रियल नेचुरल ब्लसै हो?
केही गर्दिनँ म, नेचुरल हो, नेचुरल हो।
उहु र कस्तो राम्री देखेको माइजू तपाईँलाई।
हो म नेचुरल ब्युटी हो। हो नफुर्काउनु न हौ
माइजू वाक गर्दै यता बिस्तारै डुल्नु अनि घर जानुपर्छ ल।
भान्जी।
वाक गर्दै हुन्छ नि, ल हिँड्नुहोस्, वाक गर्नु नि म माइजू भिडियो गरिदिन्छु।
ल अब एकछिन
अब खतरा छ, राज हमाल जस्तो देख्छ माइजूलाई त बिस्तारै राज हमाल जस्तै।
भान्जी हौ म त भयो। भान्जी
यो चाहिँ हामी हौ,
भान्जी अब यस्तो पारा एउटा फोटो खिच्छु एक दुईवटा तपाईँलाई, यस्तो हो त्यस्तै पारा
आशै खतरा छ। एक दुईवटा कस्तो जाडो भएर ज्याकेट लगाएको अवस्था,
रहेछ है।
लास्टै जाडो भएर ज्याकेट लगाएको अवस्था। हामी वाक गर्दै गर्दै आज घर जाने प्लान छ, तर
ऊ त्यो चाहिँ के हो भान्जी?
यता
आउनु ऊ त पछाडि के हो?
त्यो ट्रेन स्टेसन हो माइजू।
ए हो, ट्रेन हिँडेको देखेको छैन हौ मैले।
मेरो के अरे जाडोले हुन्छ नि, म यस्तो कामेर मेरो भोइस पनि कस्तो सेकी भइरहेछ।
हो भान्जी, मैले ट्रेन देखेको छैन यहाँ।
ट्रेन यहाँको ट्रेन कस्तो कुल हुन्छ। म नेक्स्ट विक आउनु, नेक्स्ट विक आउनुपर्छ।
हो चढ्नु भएको छ?
म स्कुल जाँदा ट्रेनमा त जानु पर्थ्यो।
हो भान्जी, अब हामी कता जाने? यता हो कि यता हो?
यता सिधै हो।
ओके गाइस आउनु।
यहाँ त्यही पनि मुनि छ माइजू ट्रेन नि, अन्डरग्राउन्ड छ।
अँ ए हो,
राम्रो छ। आज दिपिका पनि आएको भए दिपिकासँग जानुहुन्थ्यो नि, किनकि नेक्स्ट विक आउनुपर्छ, नेक्स्ट विक जानुपर्छ ल त्यो साइड चाहिँ।
अँ है,
माइजू कतिको जाडो हुँदैछ,
जाडो छ हौ, जाडो।
म त यहाँ फ्रोजन हुन आँटिसकेँ।
अनि
माइजू बाइक राइड गर्ने, बाइसाइकल
बाइक अँ म जान्दछु त, तर खोइ यो आउँछ, तर
तपाईँलाई आउँछ? तर होस्, यो पनि बकेट लिस्टमा राखेर नेक्स्ट विकै गरौँ ल, कि आज रात परिसक्यो,
होस् म त यो त नगर्ने, गर्नु त
पे गर्नुपर्छ कि।
म नगर्ने
अनि यता हेरिदिनुहोस् न, यति राम्री मान्छे यस्तो बाटोमा चाहिँ यस्तो मात्रै राम्रो हुन्छ त नि माइजू।
यस्तो बाटोमा। अह मलाई डर लाग्छ। हो र, मलाई त डर लाग्छ। ए यस्तोमा गर्ने कि यस्तो रोडमा?
यस्तो यस्तो वरिपरि।
यस्तोमा त गर्छु नि।
ए अँ, नेक्स्ट विक गर्नुपर्छ ल।
ल
हाम्रो
कस्तो दामी फुल।
कस्तो दामी रोजेस रहेछ, तर विन्टर आएर सबै यो सबै मर्छ अब।
गाइस होइन, हामी चाहिँ यहाँनिर चाहिँ धेरै बेर हामी भिडियोहरू बनायौँ है भान्जी। एकदमै सुन्दर ठाउँ छ, देख्न सक्नुहुन्छ।
भिडियोहरू बनाउने यहाँ पार्कमा आएछौँ हुन्छ नि।
वाउ खालको एउटा ऊ छ है।
नेपालमा पनि यस्तो हुन्छ नि कति धेरै अहिले।
अहिले त थुप्रो नेपालमा पनि यस्तोहरू बनिरहेको छ
बालेन शाहले काठमाडौँमा मैले कस्तो राम्रो राम्रो भिडियोमा देखेको थिएँ।
हो। यस्तो छ होइन। हामी चाहिँ अब चाहिँ हामी जाने हो।
अब चाहिँ जानुपर्छ,
अब चाहिँ रात पर्दैछ नि त, अनि अब हामी चाहिँ जानेछौँ। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो, भोक त खासै लागेको छैन
भोक पनि लाग्नु थाल्यो, मजा लागिरहेको छ। लास्टै फुलीछु म कति अघि भएर चटपटे खाएर आएको होइन, अहिले भोक लाग्यो।
हो। अनि हारे सुतौँ ल आज, तपाईँ र म सुत्नुपर्छ, मामालाई सोफामा सुताउनुपर्छ ल।
अब हुन्छ, तर मैले घरमा भनेको छैन।
हो गाइस, अब हामी हेर्नु, अब हामी फर्किनेवालामा छौँ। अब रात पनि पर्दैछ, देख्न सक्नुहुन्छ यहाँको।
नेपाल पनि यस्तै हुन्छ नि।
लास्टमा त भान्जी तपाईँसँग धेरै हिँडेर मामालाई एक्लै सुताउने भएछ।
मामालाई सोफामा अरे अस्ति भर्खरले सोफा छ नि,
कति हाँस्नु है। फेरि एकपल्ट हाँसौँ न।
मेरो हाँसो फेरि खतरा छ।
फेरि एकपल्ट हाँसौँ न।
जबरजस्ती त नहाँस्नु होला है, तर
अब हामी जाउँ है, फोटो खिच्यो भने राम्रो आउँदैन होला।
फोटो खिच्यो नि मान्छे भोक लागेको छैन, लाइक कफी खाने
अब होस्। ओहो मलाई त लागेको छैन। ओहो म त खाँदिनँ, मलाई पुरा ग्यास्ट्रिक छ।
ग्यास्ट्रिक छ अरे। लाइक म त एक्लै खानु मनै पर्दैन, सँगै हिँडेर
तपाईँ खाने म पर्खिन्छु, म चाहिँ खाँदैन। हो म हेरिरहेको छु नि त, भिडियो गरिदिन्छु।
होस् पर्दैन।
हो जानु ल, जाउँ ल ल हो गाइस, अब हामी हिँड्यौँ है।
हजुर हुन्छ,
अब खोइ हामी Video यतिमै राख्ने होला है भान्जी।
thank you. हुन्छ,
ओके साथीहरू, अब हामी कहीँ पस्दिनौँ, हामी डाइरेक्ट हामी जान्छौँ होला है।
घर जान्छु।
अनि आजको video चाहिँ के भन्नुहुन्छ,
Thank you for watching. औ यो मेरो यो जुम गरिदिनु नि मान्छे, यो मेरो यो मलाई होइन,
जुम गरिदिनु। ए
यो कस्तो क्युट छ हेर्नु नि, यो मेरो नानाले गिफ्ट गरेको।
अँ रहेछ है।
Thank you.
ए बिन्दा नानाले, अमा नाना जस्तै क्युट।
अस्ति लागेको छैन भन्दै थिएँ कि, त्यही भएर अहिले भिडियोमा मैले देखेँ नि त, तपाईँ भिडियो हेर्छ नि त।
अनि हो भान्जी हेर्नु कति धेरै।
मेरो बर्थडेमा नानाले गिफ्ट गरेको, के भनेर लेखेछ भन्नु नि, sister forever my friend अरे।
आमा के लेखेछ अब नि, कस्तो धेरै माया गरेर gift दिनुभएको।
कस्तो क्युट छ। I love you Nana.
I love you भान्जी भन्दै हामी नि बिदा माग्ने के हेर्न एकछिन।
उता त राम्रो छ त भ्यू।
हो राम्रो छ भने देखाउँछु, नत्र भने यति नै तपाईँहरू चित्त बुझाउनु होला। okay guys, ल
Thank you, thank you for watching. तर पनि लाइक नेपाल पनि यस्तै हुन्छ, बिस्तारै बिस्तारै डेभलपिङ हुँदैछ, डेभलप हुँदै गइरहेको छ।
अँ यस्तै हुन्छ, नहुने त छैन होइन, ढिलो चाँडो हुन्छ
राम्रो।
है त।
तर पनि त्यस्तै खाले हुन्छ नि, प्राइम मिनिस्टर हुन्छ नि, उनीहरूले चुज गर्यो भने चाहिँ हुन्छ नि चेन्ज हुनु पाउँदैन।
हुन्छ। अनि
त्यही भएर भोट आउँदैछ होला, सबैजनाले भोट गर्नु,
भन्न चाहन्छौँ।
राम्रो मान्छेलाई पिक गरेर।
हाम्रो भान्जी पनि खतरा पछि नै अरे
हाम्रोमा माइजू जुन के अरे के पो भन्दै थियो अरे अस्ति, को अरे त्यो एकजना बाबु छ नि पनि,
ज्या नहसाउनु भन्दिनँ,
के अरे केपी ओलीको जस्तो भाषण दिएछ।
ज्या नहसाउनु न हौ गाइस।
कसले पो के तपाईँको भ्युवर्सले कसले के भन्यो अरे?
यस्तो अहो तपाईँलाई केपी बासँगै राख्नुपर्ने एकै खालको उखाने बा जस्तै तपाईँ पनि भन्दै थियो कि।
तपाईँले त्यस्तै भएमा गफ गरिरहनु भएको हुन्छ। आमाले अस्ति लास्ट टाइम हेरिरहनु भएको थियो कि केपी शर्मा ओलीले बोलेको, म त यस्तो हेरेर तपाईँ बोले जस्तो फिल गर्ने, लाइक त्यो भोइस चाहिँ बोल्ने वे छैन, त्यस्तो होइन कि तपाईँ त्यो गफ गर्ने
छ्या हो र तपाईँलाई नि। ओहो म त जस भविष्यको एउटा म पनि बा हुन्छु कि के हो त हौ।
तरिका हुन्छ नि, सेम सेम त्यस्तै छ।
ल है मदरले फोन गर्नुभयो, ल हेर्नु।
हुनसक्छ है, चान्सेस छ।
ओके गाइस, ला हो
इग्नोर गरिदिनु नि, दिमाग काम छैन, घरमा कहिले आउँछु यो गर्दैछ होला मामा, हुनसक्छ।
कोही छैन क्या हौ घरमा, डमर भएको क्या र भएको छ नि, म छुइनँ भने त।
माइजू र म वाकमा गइरहेको हुन्छु, मामा अलरेडी हामी हिँड्नु बित्तिकै ऊ पनि निक्लेर हिँडिरहेको हुन्छ।
त्यही र त।
फेरि हामीसित चाहिँ आउनु मान्नुहुन्न है,
के अल्छी लाग्छ अरे उसलाई।
लाइक हाम्रो ग्याङसित मिल्दैन नि त ऊ, त्यही भएर होला सायद।
नि भन्दै आमामामा हामी त गफ त दुईजनै मेरो भान्जीले पनि जे होस् पछि पछि पछ्याउनु हुँदैछ मलाई गफ लाउनु।
माइजूलाई त म त कस्तो क्वाइट खाले थिएँ नि, त्यति बोल्दिनँ थिएँ।
हो ला हेर्नु, फोन उठाउँछु ल।
तपाईँलाई यो चाहिँ पिट्सबर्गको डाउन टाउन हो। यहाँको हुन्छ नि इन्फ्रास्ट्रक्चर कस्तो दामी छ हेर्नु नि।
अब चाहिँ म ज्याकेट लाउन थालेँ, चिसो चिसो मौसम भइरहेको छ त्यही भएर।
लास्टै जाडो भएछ। हो माइजू हेर्नु यहाँ जिम पनि रहेछ, वर्कआउट गरिरहेको छ ट्रेडमिलमा। माइजू तपाईँ र म चाहिँ जिम कहिले जोइन गर्ने?
अब त खै गर्ने होला।
तर म त लास्टै लेजी छु। मैले लास्ट इयर मेम्बरसिप लिएको कि लाइक 2-3 मन्थ जस्तो चाहिँ गएँ होइन, त्यहाँदेखि त गइनँ नि, मेरो पैसा मात्रै काटे काटे गएर मैले क्यान्सल गरिदिएँ मेम्बरसिप।
कति गर्नुभयो? कतिको टाढो थियो?
धेरै टाढो होइन, लाइक 10-15 मिनट जस्तो लाग्थ्यो धेरै।
ए
अब जुन अब त विन्टर लाग्न आँटो हुन्छ नि, घरदेखि बाहिर निक्लिनु मन पर्दैन।
त्यही र त नि।
अब त जिम त होइन के, बाहिर यसरी ह्याङआउट गर्ने चान्स पनि पाउँदैन होला।
अनि अब
स्नो क्रेजिली पर्छ यता पिट्सबर्गमा।
यहाँ ल्याउनु, म तपाईँलाई गर्छु।
हेर्नु नि त्यहाँनिर उनीहरू यस्तो ट्रेडमिलमा कुदेको देखेर त म पनि कुदौँ जोइन गरौँ गरेको छ, तर म लास्टै लेजी छु, के गर्नु।
हो होस् ठिकै छ, होस् है, नगर्दा पनि हुन्छ होइन।
अब हामी वाक गर्दैछौँ। म चाहिँ के भएको, म पनि माइजूसित हिँड्दा हिँड्दै भ्लगर हुन आँटिसकेको माइजू।
हो हो नआँट्नु तपाईँ। म मेरो भाइले भन्दै थियो होइन, त खाए ल पाराको बोल्छस्, भान्जीहरू त कस्तो मजाको पो रहेछ हौ बोल्ने, भान्जीहरूले कस्तो मजाले बोल्नु भएको भन्नुहुँदै थियो, भन्दै थियो।
मलाई आउँदैन है बोल्नु, म एकदम क्वाइट थिएँ पहिला पहिला।
हो
माइजूको के भन्छ हिँड्दा हिँड्दा तपाईँको र मेरो भाइब्स मिल्छ नि त, त्यही भएर होला।
मेरो सङ्गतले। ओ है होला होला, यहाँ हेर्नु त,
उयो म्याकडोनल्ड चाहिँ पहिला क्लोज गरेछ
खाँदै जाने हेर कि किन।
खाँदै जाने प्लान थियो, अब क्लोज भएछ।
होस् है नखाने, तपाईँलाई भोक लाग्यो होला, म त खानु मन लागेको छैन।
यहाँ के रेस्टुरेन्टहरू आउँछ भने तपाईँलाई, तपाईँ त खानै खानुहुन्न रहेछ।
अह म त गएर म त त्यति खाँदिनँ कि मलाई ग्यास बढाइहाल्छ।
यता राम्रो छ।
अँ है आउनु। फाइनली हामी चाहिँ घर आइसक्यौँ
हामी फाइनली घर आइपुगिसक्यौँ। आउँदा त जाँदा उज्यालो थियो, आउँदा त राति अँध्यारो न अँध्यारो भएछ नि।
गाइज। अँ है Okay guys, bye bye.
Thank you for watching. Bye bye.